हेलो हेलो दर्शक नमस्ते सबैलाई। आज चाहिँ म तपाईहरुलाई ट्रायल कसरी दिने भनेर देखाइरहेको छु। यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्नु चाहिँ तपाईहरुले नभुल्नुहोला। आज चाहिँ म तपाईलाई देखाउँदैछु ट्रायल हामीले कसरी दिने भनेर। हाम्रो भाइले चाहिँ आज 11औं दिनमा चाहिँ यतिको ट्रायल दिनलाई सक्षम भइसकेको छ। हाम्रो भाइले चाहिँ सुरुमा इन्ट्री गरेर एक राउन्ड पुर्याउनु लागेको छ। हाम्रो गाडी चाहिँ अब यहाँदेखि अघि इन्ट्री गरेको थियो भने अब घुमाउँदै घुमाउँदै यहाँ आएपछि चाहिँ एक राउन्ड हुन्छ। हामी यसलाई चाहिँ एक राउन्ड गर्छौँ। यहाँदेखि इन्ट्री गरेको थियो। अब चाहिँ हामी बिस्तारै घुमाउँदै गएर अब यो अहिले जाँदै गरेको चाहिँ हाफ राउन्ड मान्छौँ हामीले। यसलाई चाहिँ हाफ राउन्ड गनेर सत्य अब यहाँ पुगेपछि चाहिँ हामी यहाँबाट निस्किनुपर्छ। योभन्दा धेर तपाईँले घुमाउनु भयो भने तपाईँ फेल हुनुहुन्छ, सिधै तपाईँलाई चान्सेस नै छैन। अब यहाँबाट चाहिँ भाइ चाहिँ बाहिर निस्किनेछ, तपाईँहरूले हेर्नुहोला। अनि यहाँबाट हेर्दा चाहिँ तपाईँले पर ट्राफिक लाइट पनि हेर्नुपर्नेछ। यदि ट्राफिक लाइट रेड अथवा येल्लो बलेको छ भने चाहिँ तपाईँले यहाँ रोकेर अनि तपाईँले जब रोकिसकेपछि हरियो लाइट बलेपछि चाहिँ तपाईँले यहाँबाट जान सक्नुहुन्छ। यसरी हरियो बत्ती बलेको छ, सरासर भाइ गएको छ। अनि यो लास्टको बम्पर अथवा स्पिड ब्रेकर काटेपछि तपाईँले इन्डिकेटर बाल्नु पर्नेछ। इन्डिकेटर बालिसकेको छ। अनि टर्न लिएर तपाईँको स्टियरिङ अपोजिट राइट काटेर आउनु भएको छ, तपाईँले लेफ्ट काट्नु भएपछि चाहिँ इन्डिकेटर अटोमेटिक मर्छ अथवा बन्द हुन्छ। अनि तपाईँले ठ्याक्कै यहाँ लिएर रोक्नु पर्यो। अगाडि स्टप लेखेको हुन्छ अक्षर, त्यो स्टप लेखेको अक्षरलाई चाहिँ तपाईँको बम्परले मात्रै भए पनि छुनु पर्यो, नभए टायरले चाहिँ अगाडिको टायरले छुनु पर्यो। अब ट्राफिकले तपाईँलाई जाऊ भन्छ, यहाँदेखि उठाउनु पर्ने। तपाईँको गाडी अलिकति पनि पछाडि बग्नु भएन, यहाँदेखि हो यसरी अलग्गै उठ्नु पर्यो। अब उठिसकेपछि फेरि ओह्रालोमा रोक्नु पर्यो। ओह्रालोमा पनि रोक्दाखेरि अगाडिको येल्लो लाइनलाई छुनु भएन, पछाडि पनि धेरै माथि रोक्नु भएन। ठ्याक्क येल्लो लाइनको 1 फिट, येल्लो लाइन र गाडीको बिचको डिस्टेन्स चाहिँ 1 फिट हुनु पर्यो। अब यहाँदेखि फेरि यहाँ पनि ट्राफिकले तपाईँले जाऊ भनेपछि मात्रै जानुपर्नेछ। तपाईँले ट्राफिकले जबसम्म जाऊ भन्दैन तपाईँ यहाँ जस्तो अथवा बाटोमा हिँडे जस्तो सरासरी जानुभयो भने फेरि तपाईँ त्यहाँ पनि फेल हुनसक्छ। अब तपाईँले एल ब्याक, विशेष धेरै मान्छे फेल हुने भनेको यो एल ब्याकमा हो। एल ब्याक गर्दा चाहिँ तपाईँले एकदम धेरै विचार पुऱ्याएर एल ब्याक चाहिँ गर्नुपर्ने हुन्छ, किनभने यो एल ब्याक गर्दा चाहिँ अलिकति मिस्टेक भयो भने पनि तपाईँको यो येल्लो लाइन छ यता जुन अहिले देखिराख्नु भएको छ, यसलाई येल्लो लाइनले छुने सम्भावना हुन्छ। तपाईँले यसरी गाडीलाई बगाउँदै बगाउँदै आएर ठ्याक्कै यहाँ रोक्नु पर्यो। यो जबसम्म सिधा एल ब्याकमा येल्लो लाइन सिधा आएको छ त्यहाँसम्म गाडीलाई सिधै ल्याउने, अनि बेन्ड भएको छ त्यतातिर चाहिँ गाडीलाई नलाने। त्यो बेन्ड भएकोतिर लानुको लागि चाहिँ गाडीलाई 100% तपाईँले लेफ्ट काटेर अनि गाडीलाई बिस्तारो अघि पछाडि बढाउनु भयो भने चाहिँ यसरी घुमेर आउँदा, यसरी घुमेर आउँदा फेरि आफ्नो राइट साइड प्यारालल हेर्नुपर्छ। यो राइट साइडको चक्काले फेरि यो येल्लो लाइनलाई छुनु भएन, अगाडिको चक्काले नि पछाडिको चक्काले नि। तपाईँले यसरी घुमाउँदा चाहिँ ठिक्क सिधा त्यो गाडी र तपाईँको त्यो येल्लो लाइन चाहिँ सिधा अथवा एच आकारमा भएर तपाईँले ठ्याक्कै ग्लासमा हेर्दा चाहिँ त्यस्तो बनाएर तपाईँले रोक्नुपर्नेछ। अनि रोकेपछि चाहिँ तपाईँले फुल स्टियरिङ काटेर आउनु भएको हुन्छ, ठ्याक्कै दुई स्टियरिङ गनेर घुमाउनु भयो भने टायर सिधा हुन्छ। अनि टायर सिधा भएपछि हो यो भाइले जस्तै सरर पछाडि जाने। तपाईँले हेर्नुहोस् यो गाडी दुईपट्टि कतै पनि सानो ठुलो ग्याप छैन, त्यो पोल राखेको साइड पनि टायर राखेको साइड पनि ठ्याक्कै बिचमा छ। हो यसरी यति भएपछि चाहिँ तपाईँ पास हुनुहुन्छ। अनि तपाईँलाई ट्राफिकले जाऊ भनेछ, अगाडि निस्किनु हुने पर्नेछ। अगाडि निस्किँदा नि तपाईँले गाडी स्टार्ट बन्द गर्नु भएन, यताउता कतै पनि बढी एक्सिलेटर दबाएर नि निस्किनु भएन। जसरी पहिले तपाईँले एटहरू घुमाउँदा त्यसरी निकाल्नु भएको थियो त्यसरी घुमाउनु पर्नेछ।
Wow.
हस् त सबैलाई नमस्ते, गुड डे।